अब बाँकी खबर। त्रिभुवन विश्वविद्यालय भन्दा 2 वर्ष जेठो राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको परीक्षा केन्द्र अन्यत्र सारेपछि 4000 विद्यार्थीको भविष्य अन्यलग्रस्त भएको छ। विद्यार्थीहरू आन्दोलित भएका छन्। विद्यार्थीले त्रिवी प्रशासनले तत्काल निर्णय नसच्याए आन्दोलनको आदि बेहरी सिर्जना हुने चेतावनी दिएका छन्।
महेन्द्र बिन्दोश्री बहुमुखी क्याम्पस राजविराजको स्थापना 2014 सालमा भएको छ। यो क्याम्पस त्रिभुवन विश्वविद्यालयभन्दा 2 वर्ष जेठो रहेको छ। यद्यपि नेपालकै इतिहासमा यो कलेजबाट खास गरेर कानुनका विद्यार्थीहरू आज मुलुकको न्याय क्षेत्रमा हरेक ठाउँमा देख्न सकिन्छ, चाहे त्यो महान्यायाधिवक्ताको कार्यालय होस्, चाहे न्यायालय क्षेत्र होस्। त्यति मात्र होइन दर्शकवृन्द, यो क्याम्पसको आफ्नै इतिहास रहेको छ।
रञ्जित
तराई मधेसमा यो यति पुरानो कलेज बिरलै पाइन्छ, तर नेपालका इतिहासमा पहिलोपल्ट यो क्याम्पसमाथि त्रिभुवन विश्वविद्यालयले एउटा प्रश्न चिन्ह खडा गरेको छ।
बात गर न।
यो कलेजको परीक्षा अमर्यादित र एक किसिमले भन्नुपर्दा खुलमखुला चोरी हुन्छ, चिट हुन्छ भनेर आरोप लगाएर यहाँका चाहिँ कलेजको परीक्षा केन्द्र अन्यत्र सारिएको छ। सिरहा र सप्तरीकै अन्यत्र ठाउँमा सारिँदा यहाँका विद्यार्थीहरू आन्दोलित भएका छन् र क्याम्पसमा तालाबन्दी छ।
क्याम्पस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थीलाई शास्ति दिन पाइँदैन, पाइँदैन, पाइँदैन। आर्थिक चलखेलमा सेन्टर सार्न पाइँदैन, पाइँदैन, पाइँदैन। बाँकी क्याम्पसको।
यद्यपि क्याम्पसमा अहिले एजुकेसन शिक्षा संकायतर्फको परीक्षा चलिरहँदा परीक्षा हलमा सीसी क्यामेरा जडान गरिएको छ र सीसी क्यामेरा जडान गरेर परीक्षा लिइरहँदा त्रिभुवन विश्वविद्यालयले लगाएको आरोपको स्वतः खण्डन हुन्छ।
र राजको हेर्ने दृष्टिकोण नै अलग भएको छ मधेसप्रति। त्यो हाम्रो क्याम्पसलाई मधेस भनेर हेपिने गरेको छ। र तपाईँलाई म भन्न चाहन्छु, तपाईँ आफै अनुगमन गर्नुहोस् हाम्रो परीक्षा केन्द्रमा, तपाईँ नै आफै जानुहोस्। हरेक परीक्षा केन्द्रमा हरेक कक्षा कोठामा सीसी क्यामेरा र गेटमा सर्चिङ र हरेक कक्षा कोठामा युनिभर्सिटीको मापदण्ड छ, एउटा 21 वटा विद्यार्थीमा एउटा गार्ड र हामी 50वटा विद्यार्थीमा 3वटा गार्ड राखेर एक्जाम मर्यादित लिइरहेको छौँ।
एलएलबी कोटा भइरहेछ। हाम्रो एउटा भनाइ छ कि हाम्रो कलेजको सेन्टर यतै होस् र हाम्रो कलेजका इक्जाम पनि मर्यादित हुँदैछ। हरेक रुममा सीसीटीभी क्यामेरा छ र हर एउटा क्लासमा 3वटा गार्ड छ। हाम्रो सेन्टर यतै होस् भनेर उहाँसँग आग्रह गर्छु। त्यो सेन्टर फिर्ता गरिँदैन भने हामी आन्दोलनमा फेरि जान्छौँ।
मैले केन्द्रसम्म पनि गुहारेँ, मलाई एकचोटि मौका दिनुहोस् र त्यही मौकाको क्रममा मैले अहिले यो दोस्रो आज थर्ड डे हो, तेस्रो दिनको इक्जाम हो यो। तपाईँ आउनु भएको छ र कोठा कोठामा गएर तपाईँ भिजुअल हेर्नुहोस्, हामी सबैमा सीसीटीभी क्यामेरा लगाएका छौँ, त्यसलाई हामी मोनिटरिङ गरिरहेछौँ। जबकि 21 जनामा एउटा गार्ड छ, हामी चाहिँ विद्यार्थी सङ्ख्याभन्दा बढी गार्ड राखेका छौँ।
केन्द्रको पक्षदृष्टि किन यो कलेजमाथि प्रश्न यहाँ खडा हुन्छ र समयमै सम्बन्धित निकायले यो कुरालाई सच्याएन भने विद्यार्थी मात्र होइन, यहाँको अभिभावक आन्दोलित हुन्छ र त्यसपछि उत्पन्न घटनाक्रमले एउटा अर्कै मोड लिन्छ। यसतर्फ राज्य गम्भीर हुनुपर्छ। एबी न्युज खबरका लागि बैजनाथ यादव, राजविराज, सप्तरी।